से परिणीत आ जाओ ना।
So welcome back guys, another new interesting, fully interesting रमाइलो भ्लगमा। र अहिले दिउँसोको बजिरहेको छ 1:30, जसले गर्दा घाम खतरनाक छ र मान्छेहरूको चहलपहल त छँदै छैन है, किन भन्दाखेरि घाम खतरनाक छ, त्यसले गर्दा मान्छे चहलपहल छैन है। र गाइज म यस्तो बेला आइसकेको छु जस्तो बेला चाहिँ एकदम खतरनाक गर्मी छैन, सबै भित्री लुगा सबै भिजिसक्यो, यस्तो खतरनाक गर्मी छ। र बाइकमा म अहिले आए कहाँ हुनुपर्दाखेरि चाहिँ बिर्कातोड अमिरबाट म यहाँ आएँ, साथीले जस बाइकमा छोडिदियो, तर अधिक गर्मी छ। सो अहिले म बयान गर्न सक्दिनँ कति गर्मी छ भनेर। सो मान्छेहरू पनि भिड एकदम कम छ आज। अहिले के हो भन्दा चाहिँ खासमा यस्तो बेला नि गर्मी धेरै छ, त्यसो जसले गर्दा मान्छेहरूको चहलपहल छैन, मान्छेहरू हिँडेको छैन है। सो हेरौँ अहिले म कहाँ पुग्छु। र गाइस आज म यति छिटो आएछु मेट्रो स्टेसनमा, मेट्रो नै स्टार्ट भएको छैन। किन भन्दाखेरि चाहिँ मेट्रो स्टार्ट हुने भनेको दिउँसोको 2 बजीदेखि लिएर स्टार्ट हुन्छ, तर म आइसकेको कति बजे भन्दाखेरि चाहिँ 1 बजेर 45 मिनटमा आइसकेको छु, जसले गर्दा चाहिँ आज मेट्रो स्टार्ट भएको छैन। र यो एक्सपिरियन्स मेरो कस्तो भयो भन्दाखेरि चाहिँ फर्स्ट टाइम होइन, म मेट्रो चढ्न थालेदेखि चाहिँ फर्स्ट टाइम फर्स्ट एक्सपिरियन्स हुँदैछ। मेट्रो स्टार्ट हुनुभन्दा पहिले म आइसकेको छु मेट्रो स्टेसनमा। सो अहिले म मेट्रो स्टार्ट हुनलाई वेट गर्दैछु। सो अघि उतापट्टि म पारिपट्टि थिएँ, यो यसमा आइसकेन होइन, क्लियर देखिँदैन होला। म परपट्टि मेट्रो स्टेसनमा थिएँ, तर अहिले आइसकेको कहाँ भन्नुपर्दाखेरि चाहिँ अर्को पारि वारिपट्टि चाहिँ। सो अब मेट्रो स्टार्ट भयो, स्टार्ट नहुन्जेलसम्म यतै कुरेर बस्नु पऱ्यो। सो let's see के कस्तो हुन्छ। र अहिले म छिरिसकेँ मेट्रो स्टेसनभित्र र फ्रेस भयो। म चाहिँ कहाँ जान्छु भन्नुपर्दाखेरि चाहिँ फिक्स छैन अहिलेसम्म। सो let's see के कस्तो हुन्छ। अहिले यतापट्टि पुरै खाली छ, सुनसान छ, म एक्लै छु। तर अहिले भर्खर स्टार्ट भयो जसले गर्दा चाहिँ मान्छेहरू त्यति खासै छैन, तर हो मान्छे भेटिन्छ, तर खास त्यस्तो काम पनि हुन्छ। र अहिले म आइसकेको कहाँ भन्नुपर्दाखेरि चाहिँ बिन महमुद। बिन महमुद। सो अहिले बिन महमुदको मेट्रो स्टेसनमा होइन गाइज, यस्तो भिड थियो नि अहिले मेट्रोमा कि कुरै नगरौँ। तर सो यो चाहिँ वे आउट रहेछ र ठ्याक्कै गेट खुल्छ होइन, गेट खोल्ने बित्तिकै यस्तो तातो हावाले सेक्छ नि गाइज, के कुरै नगरौँ। यता रहेछ Lulu Express, Lulu hyper market. र साथीको मैले म जाँदैछु। सो साथीलाई यहाँ भेटघाट गर्छु पहिला, अनिखेर म यहाँबाट चाहिँ निस्किन्छु। सो अहिले तातो तातो हावाले सेक्दैछ, तर पनि मजा लिँदै हिँड्दैछौँ। आजको दिन के भइरहेछ भन्नुपर्दाखेरि चाहिँ गाइज होइन, एकदम अप्ठ्यारो पनि अनि गाह्रो पनि अनिखेर रमाइलो पनि। किन मैले यस्तो कुरा भन्दैछु भन्नुपर्दाखेरि चाहिँ ठ्याक्कै म यता अब साथीकोमा आउनु पनि भयो, अहिले क्लोज छ र टाइमिङ के छ भन्नुपर्दाखेरि चाहिँ होइन, you can C 3 बजेबाट मात्रै ओपन छ। हुन त गाइज खासमा मेट्रो चढ्ने बेला पनि मेट्रोमा फर्स्ट एक्सपिरियन्स पनि भयो होइन, मेट्रो स्टार्ट हुनुभन्दा पहिले नै म मेट्रो स्टेसनमा आइहालेँ। 2 बजेबाट स्टार्ट हुन्छ मेट्रो, तर म कतिमा आएँ भन्दाखेरि 1:45मा, 1:40 भनौँ न, 1:40, 45, 40, 40 to 45मा आइसकेको थिएँ। सो यहाँ पनि आउँदाखेरि साथी नै रहेनछ, अब भन्नाले साथीको कम्पनी नै खुल्ने रहेछ 3 बजेबाट। सो अब यहाँबाट चाहिँ फेरि मेट्रो स्टेसनमा गएर त्यहाँ रेस्ट गर्छु त्यसपछि। सो गाइज फाइनली म आइपुगेँ कहाँ भन्नुपर्दाखेरि चाहिँ कतार होइन, र यहाँबाट चाहिँ म फेरि कतार कहाँ निस्किन्छु भन्नुपर्दाखेरि रमाइलो ठाउँमा, जुन चाहिँ तपाईँलाई म देखाउनु नै छु। अब म यहाँ भित्रबाट निस्किनु पऱ्यो, किन भन्दाखेरि चाहिँ यताबाट निस्क्यो भने चाहिँ पुरै खतरनाक होइन, तातो तातो हावाले सेकिहाल्छ, जसले गर्दा चाहिँ म त्यहाँबाट निस्किन्छु है। यताबाट निस्क्यो भने फेरि कता जान्छु थाहा छैन फेरि है, बाटो कन्फ्युज भयो। ओ I think म चाहिँ पार्किङमा आएछु, यहाँबाट होइन पार्किङमा जान मिल्दैन, जसले गर्दा चाहिँ म फेरि यता जान्छु होइन। र एक्चुली के भयो भन्दाखेरि चाहिँ नि सिन होइन, म चाहिँ अब ठ्याक्कै हेर्नु है, पहिला पहिला के हुन्थ्यो भन्दाखेरि चाहिँ कतार कुनै पनि ठाउँ मेट्रो होस् या जुनसुकै ठाउँ होस्, प्रायः जस्तो भनौँ न मेट्रोमा चेकिङ भन्ने कुरो हुँदैन थियो है, तर यहाँ अचेल चेकिङ हुन थालेछ। I don't know होइन किन भनेर, तर यहाँ पनि अचेल चेकिङ हुन्छ, जसले गर्दा चाहिँ आइडी रिन्यू एनी how हुनैपर्छ। यदि तपाईँलाई कतारमा बस्नु छ भने होइन, कतारमा रहनु छ भने सबैभन्दा पहिले एक छाक खाना बरु नखानु होइन, तर आइडी चाहिँ एनी how renew गरेर राख्नु होला है। हुन त मेरो आइडी एक्सपायर भइसकेको छ, आइडी एक्सपायर भइसकेको छ, तर के भन्यो भन्दाखेरि चाहिँ आइडी एक्सपायर भएको लगभग 1 मन्थ प्लस भइसक्यो है। आइडी एक्सपायर भएर पनि 1 मन्थ प्लस भइसक्यो। तर मलाई के भन्यो भन्दाखेरि चाहिँ तरतिब मुदिर तरतिब, सो आना कलाम आना तरतिब मुदिर, त्यही नै हो। अब फाइनली म आइसकेँ कतारा, जहाँ चाहिँ रमाइलो ठाउँ छ र रमाइलो भ्यू छ। जस्तो तपाईँहरूले यो भ्यू हेर्न सक्नुहुन्छ, रमाइलो भ्यू, रमाइलो ठाउँ कतारा। सो आज इन्जोय गर्नेछु, रमाइलो गर्नेछु यो ठाउँमा कतारामा। सो भिडियोलाई अन्त्यसम्म हेर्नु नै पर्ने हुन्छ र के कस्तो रमाइलो गराउँछु र कस्तो रमाइलो हुनेछ भन्ने कुरा हेर्नको लागि चाहिँ भिडियोलाई अन्त्यसम्म हेर्नु पर्ने हुन्छ। हुन त खासमा गाइज भन्यो भने चाहिँ एकछिन त मलाई पनि डर भइसकेको थियो, डर लागिसकेको थियो कि आइडी एक्सपायर छ भनेर। सो जस त्यस्तो खासै केही इस्यु भएन, जसले गर्दा चाहिँ अब फाइनली आइसक्यो कतारा। र let's see. So guys you can see होइन, मेरो पछाडि साथीको यो भ्यू, रमाइलो भ्यू हेर्न सक्नुहुन्छ। र के भयो भन्नुपर्दाखेरि चाहिँ एकजना साथी उता होइन, हुन त कालो हप्सिनी हो, दामी फोटो र भिडियो बनाइदिनु भयो, जसले गर्दा चाहिँ खुसी लाग्यो। बिल्डिङ स्टार्ट गरेन? कहाँ घर पर्ला? घर कहाँ हो?
महोत्तरी।
महोत्तरी कहाँ?
नेपालमा।
ए नेपालमा रमाइलोमा महोत्तरी।
ध्यानपुर।
अध्यानपुर। अच्छा, कहाँ काम गरेछ? कहाँ काम? र के भयो भन्दाखेरि चाहिँ राम्रो राम्रो फोटो, दामी दामी फोटो पनि खिचाइसक्यौँ यो भ्यूमा। कताराको जुन भ्यू छ नि, यो भ्यूमा दामी भ्यू आउँछ यहाँ, जसले गर्दा चाहिँ फोटो पनि लिइसक्यौँ र भिडियो पनि लिइसकेको छौँ। र यहाँबाट चाहिँ let's see, हुन त खासमा मोबाइलमा चार्ज पनि धेरै छैन, जसले गर्दा चाहिँ चार्ज बचाएर हिँड्नुपर्छ। चार्ज निस्किने बेला, रुमबाट निस्किने बेला चार्ज गर्न पाएन fully. So let's see and keep in touch है, के कस्तो हुन्छ अझै तपाईँहरूलाई रमाइलो गराउने छु यो भ्यूको साथमा र यो फोटोको साथमा। हुन त गर्मी पनि धेरै नै छ, घाम पनि धेरै नै छ। सो किप इन टच है। सो गाइज अहिले के भयो भन्दाखेरि चाहिँ म कहाँ आइपुगेँ भन्नुपर्दाखेरि चाहिँ होइन, जस्ट वेट। र गाइज अहिले बेलुकाको बजिसकेको 6, र 6 बजेको भ्यू भन्ने हो भने एकदम रमाइलो दामी भ्यू त छँदैछ होइन। र यता ततै पनि हेर्न सक्नुहुन्छ होइन, भ्यू रमाइलो भ्यू छ र दामी नेचुरल। यहाँ खासमा गाइज मैले चाहिँ सोचेको थिएन यो ठाउँमा आएर यसरी बसौँ भनेर, तर के भन्दाखेरि चाहिँ यो ठाउँमा आएर बसेर होइन, के हुन्छ भन्दाखेरि चाहिँ फिल छुट्टै हुन्छ क्या, जस्तै चारैतिर हरियाली हुन्छ नि, जसले गर्दा फिलै छुट्टै हुन्छ। जसले गर्दा चाहिँ म यहाँ आएँ, जस मलाई एकदम मजा आयो यहाँ ठाउँमा। सो आशा गर्छु तपाईँलाई भ्लग मन परेको छ, मन परेको छ भने पक्का पनि लाइक सेयर सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नु होला र अझै पनि इन्टरटेन गराउने छु। र यहाँबाट हेर्न सक्नुहुन्छ भ्यू है, यहाँबाट चारैतिरको भ्यू असम भ्यू छ यहाँ। हुन त गाइज म अहिले यहाँ बसेको बसे बसेको बसे बसेको भएसे भएर नि अहिले के भयो भन्दाखेरि चाहिँ साँझ परिसक्यो, अँध्यारो हुन आँटिसक्यो, भन्दा पनि नि अँध्यारो भइसक्यो भन्दा पनि हुन्छ। अब क्यामेरामा कस्तो आयो मेरो भिडियो I don't know होइन, तर अँध्यारो चाहिँ भइसकेको छ। सो यहाँ जुन ठाउँमा म बसिरहेको छु नि, यो ठाउँबाट भ्यू खतरनाक देखिन्छ, जसले गर्दा चाहिँ म तपाईँलाई देखाउन चाहेर म यहाँबाट त्यही भ्यू हेर्दैछु होइन, र रमाइलो लिँदैछु, फिल लिँदैछु, फिल गर्दैछु भनौँ न। किन भन्दाखेरि यहाँबाट देखिने जुन भ्यू छ नि असम छ। कतारमा पनि यस्तो ठाउँ छ नि जुन चाहिँ म्यान मेड होइन, म्यान मेड खोलाहरू देखि नै हाल्नुभयो, म्यान मेड डाँडाकाँडा पहाड टाइपको देखि नै हाल्नुभयो, र त्यही डाँडामा म आएर अहिले बसिरहेको छु है। र यहाँबाट देखिने भ्यू देख्नुभयो नि गाइज, यहाँबाट देखिने भ्यू खतरनाक छ है। सो वेट जस्ट सी, हेर्न सक्नुहुन्छ गाइज होइन, यो कुनै जङ्गल होइन गाइज होइन, यो कुनै जङ्गल होइन, you can C. तर यो सबै मान्छेले बनाएको होइन, यहाँको कतारको गभर्मेन्टले बनाएको ठाउँ हो यो, जहाँ चाहिँ यो जङ्गलको उतापट्टि रोड छ, रोडपट्टिको पारिपट्टि रमाइलो दामी सहर छ, जुन चाहिँ तपाईँले हेर्दै हुनुहुन्छ होइन। राति भए तापनि नि रमाइलो सहरको बत्ती हेर्न सक्नुहुन्छ, बत्ती कति गजबको छ नि, परबाट देखिन्छ है। र यहाँबाट ओभरअल भ्यूमा देखाइरहेको छ है। सो गाइस फाइनली म कहाँ आइपुग्यो भन्नु पर्दाखेरि चाहिँ यस्तो दामी ठाउँमा आइसकेको जहाँ चाहिँ लाइटै लाइटले भरिएको ठाउँ छ, जहाँ चाहिँ रमाइलो लाइटहरू लागेको छ, जुन चाहिँ हेरेर बबाल लाग्छ के तपाईँहरूलाई पनि। सो जस्ट सी, हुन त क्यामेरामा मेरो खासै त्यति राम्रो देखेन होला सायद होइन, तर जस रियलमा एकदम दामी देखिन्छ यो लाइटहरू हेरेर, दामी छ लाइटहरू। सो तपाईँहरूलाई कस्तो लाग्यो लाइटहरू होइन, कमेन्ट्स गर्नु नभुल्नु होला। पहिला म बाटो काटिहाल्छु, नत्र यहाँ त डेन्जर हुन्छ, गाडीमा खतरनाक स्पिडमा हिँडिरहन्छ। सो सी गाइज होइन, दामी लाइटहरू छ है। सो गाइज के भयो भन्नुपर्दाखेरि चाहिँ होइन, अलिक क्यामेरा कस्तो आयो भन्ने कुरो थाहा छैन, तर पनि त्यस बबाल सिङको बबाल भिडियोहरू आइरहेको छैन। र गाइज अहिले बज्यो रातिको 10 होइन, I mean रातिको बज्यो 11। र अहिले कहाँ आएको छु भन्नुपर्दाखेरि चाहिँ अँध्यारो आयो होइन, कहाँ आएको छु भन्दाखेरि चाहिँ यहाँ चाहिँ जहाँ चाहिँ अब मैले चाहिँ खानासाना खाइवरी अब रुम फर्किन्छु है। सो let's see यहाँबाट रुम गएपछि के कस्तो हुन्छ। हुन त गाइज होइन, आज यस्तो साह्रो गर्मी थियो, जसले गर्दा चाहिँ मैले चाहिँ जति कुराहरू हुन्छ नि त्यो सबै कुराहरू भोगाइ हो। अब जीवन अनुभवको शास्त्र हो भने जस्तै होइन, हरेक कुरा भोग्नुपर्छ हामी, हरेक कुरा देख्नुपर्छ, हरेक कुरा थाहा पनि पाउनुपर्छ। कतिपय कुराहरू भोगेर सिकिन्छ, कतिपय कुरा देखेर सिकिन्छ होइन, जसले गर्दा देखेर पनि सिक्ने अवस्था आज मैले पाएँ। मान्छे यस्तो अवस्थामा यस्तो कन्डिसनमा बस्छ नि कि कुरै नगरौँ। सो जे होस् आज अहिले अब खानासाना खाएँ, साथीको रुममा आएको थिएँ होइन, तैपनि अब खानासाना खाइवरी अब चाहिँ म जान्छु कहाँ भन्दा भन्नुपर्दाखेरि चाहिँ रुम होइन। So let's see and keep in touch है। सो ओके गाइस, फाइनली आइपुग्यौँ कहाँ भन्नु पर्दाखेरि चाहिँ रुम नजिकै गाडीबाट झरिसक्यौँ लास्ट स्टेसनमा, जहाँ चाहिँ म झर्नुपर्ने हो। र यतापट्टि मेट्रो पनि निस्क्यो होइन। हुन त गाइस खासमा निन्द्राले पनि आँखा झुपझुप भइरहेको छैन। सो फाइनली अब रातिको कति बजिसक्यो भन्नुपर्दाखेरि चाहिँ 12:30। सो let's see अब के हुन्छ। र के भयो भन्नुपर्दाखेरि गाइस होइन, निन्द्राले आँखा झुपझुप भन्नाले मेन कुरो थकाइ, थकाइ भन्दा पनि फेरि गर्मी, बहुत गर्मी थियो है, जसले गर्दा चाहिँ थकाइ पनि लागिरहेको छ है। सो गाइस आशा गर्छु तपाईँलाई यो भ्लग मन परेको छ, मन परेको छ भने पक्कै लाइक सेयर सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नु होला। र साथै यस्तै।